हेलो साथीहरु, तपाईलाई स्वागत छ यस टेक्निकल सपोर्टेड च्यानलमा। आज चाहिँ मैले हजुरको माझमा कस्तो भिडियो लिएर आएको छु भने आफ्नो युट्युबमा भएको भिडियो चाहिँ आफ्नो मोबाइल स्क्रिन अफ गर्दा पनि गीत चलिरहने खालको कसरी बनाउने भन्ने भिडियो लिएर आएको छु। मोबाइलको स्क्रिन अफ गर्दा पनि लक गर्दा पनि गीत चलिरहने भन्ने भिडियो लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँगै जोडिनुहोला ताकि आगामी दिनहरूमा मैले यस्तै भिडियोहरू अपलोड गर्दै जानेछु। सुरुमै हजुरले हेर्न पाउनेछ। भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला। र साथीहरू, सुरुमा चाहिँ तपाईँहरूले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ youtube.com भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। youtube.com भनेर मैले यहाँ सर्च गर्दैछु। YOTUBE dot अनि COME.com भनेर सर्च गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्छ। यहाँ धेरै अप्सनहरू छ। यहाँ साइन इन भनेर लेखेको छ, त्यो अप्सनमा टच गर्नुहोला। SIGN अनि इन भनेर लेखेको छ, त्यहाँ टच गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई सिधै आफ्नो ब्राउजरमा जानेछ युट्युबको। अनि यहाँ माथि तिनवटा धर्छ छ माथि साइडमा, माथिको, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ डेस्कटप साइज भन्ने छ, त्यहाँ तपाईँले क्लिक गर्न ठिक गर्नुहोला। यहाँ मेरो ठिक भइसकेको छ। त्यहाँ त्यो साइडलाई ठिक गरिसकेपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ। म तपाईँलाई थोरै जुम गरेर देखाउनेछु। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ माथि सर्च बार भन्ने अप्सन आइरहेको छ। त्यहाँ सर्च बारमा चाहिँ तपाईँले जुन भिडियो तपाईँले आफ्नो मोबाइलमा लक गर्दा पनि चल्ने कुन भिडियो हो त्यही भिडियो तपाईँले सर्च गर्नुहोला सुन्नको लागि। यहाँ म एउटा भिडियो सर्च गर्नेछु अनि नेपाली सर्च गर्नेछु न्यू। तपाईँले हेर्दै गर्नुहोला। च्यानललाई भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। म यहाँ सर्च गर्दैछु नेपाली सङ भनेर मैले यहाँ सर्च गरेँ। सर्च गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गीतहरू धेरै आएको छ, नेपाली सङहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ धेरै गीतहरू देखाइरहेको छ। तपाईँहरूलाई कुन गीत तपाईँले लक गर्दा अफ गर्ने हो भने तपाईँले भिडियो हेर्नको लागि यो भिडियोमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, भिडियो प्ले गर्नुपर्ने हुन्छ। म एउटा भिडियो यो जाने भए जाम माया भन्ने भिडियो दुर्गेश थापाको गीतलाई प्ले गरेँ, त्यो सङलाई भिडियोलाई। म यहाँ भिडियो प्ले भएछ मेरो। यहाँ थोरै विज्ञापन आइरहेको छ, म यसलाई स्किप गर्नेछु। एड चलिरहेको छ। म मेरो भिडियो यहाँ चालु भएछ। म यसलाई लक स्क्रिन गर्नेछु, लक गर्नेछु मोबाइललाई। लक गर्दा पनि चल्दैन नचल्दा भने यहाँ देखाउँछ। हेर्न सक्नुहुन्छ मेरो यहाँ देखाएको छ लक स्क्रिन पनि यहाँ गीतको यहाँ आएछ, जाने भए जाम माया भन्ने यहाँ देखाइरहेछ। म यो गीत प्ले गरेँ। गीतको साउन्ड चाहिँ किन नराख्नु भएको भनेर चाहिँ मेरो कपिराइट आउन सक्छ, त्यसै म गीतको साउन्ड चाहिँ राखेन। तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अरू तपाईँले अरू यस्तै यस्तै यसरी ब्याक गर्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यही मेरो माथि यहाँ देखाइरहेको छ। तपाईँले यसरी ब्याक गरेर अरू केही चलाउँदा पनि मिल्यो, फेसबुकहरू चलाउनु मिल्यो। यसरी गीत प्ले गर्दै तपाईँले गीत सुन्दै पनि सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यसरी लक स्क्रिनमा मैले लक गरेर पनि देखाएँ। साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। कमेन्ट बक्समा छोटो मिठो कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँग जोडिनुहोला र कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई यो टिप्सको बारेमा पनि यो भिडियो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी सपोर्ट पनि गरिदिनुहोला। यति नै भन्दै आजको भिडियोबाट म विनोद योन्जन बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।